देश विदेशबाट जोडिनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई हार्दिक स्वागत गर्दछु। हौवा सेवा सेमुन्ना सबैजनाको जय होस्, सबैजनाको मङ्गल होस्। यहाँहरू सबैजनाले यस कार्यक्रमलाई हेरेर आफ्नो लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गरेर सपोर्ट गरिदिनु होला र यहाँहरूले मलाई सल्लाह सुझाव दिएर सही मार्गमा डोर्याउनका लागि पनि हार्दिक अनुरोध गर्दै आजको कार्यक्रममा म यहाँहरू सबैजनालाई लिएर अगाडि बढ्दैछु। सर्वप्रथम मैले आज यो दोस्रो मुन्दुमले कुन कुन रोगलाई चाहिँ निको गर्दछ त वा जाति पार्दछ वा सहन सक्ने शक्ति प्रदान गर्दछ त भन्ने कुरा र पञ्चतत्त्वसँग चाहिँ हाम्रो मुन्दुमको सम्बन्ध के रहेको छ भन्ने कुरा यहाँहरूलाई चाहिँ मैले बताउन चाहन्छु। मभन्दा धेरै विद्वान व्यक्तित्वहरू हुनुहुन्छ, मभन्दा धेरै अग्रज व्यक्तित्वहरू हुनुहुन्छ, तैपनि मैले यो युट्युब च्यानल मार्फत मैले जानेको कुरालाई अगाडि ल्याउन खोजिरहेको छु। यहाँहरूले कहीँ कतै त्यस्तो त्रुटि भेटिएमा चाहिँ यहाँहरू सबैजनाले चाहिँ मलाई सल्लाह सुझाव पनि दिन सक्नुहुन्छ। र मुन्दुमसँग पञ्चतत्त्व शक्तिको चाहिँ के रिलेसन छ त भनेर तपाईँ हामीले हेऱ्यौँ भने जहाँ हामी पारुहोको कुरा गर्छौँ र पारुहो भन्नु नै वास्तवमा आकाश शक्ति हो वा त्यसमा चाहिँ वायुमण्डलीय शक्ति हो र त्यहाँ हामी पारुहो भनेर भन्छौँ र त्यसलाई चाहिँ हामी आकाश तत्त्वसँग जोड्न सक्छौँ, लिन सक्छौँ। त्यस्तै गरेर हामी नियामाको कुरा गर्छौँ। नियामा र पानीलाई हामी पानी तत्त्वलाई लिन सक्छौँ। नियामा भनेको चाहिँ एकदमै पानीको संसार हो। त्यस्तै गरेर हामीले चाहिँ यो पञ्चतत्त्व मध्येको आगो शक्ति चाहिँ हामीले मुन्दुममा केलाई लिन सक्छौँ भने सोनाबत्ती, रूपाबत्ती भनेर जुन हामी मुन्दुममा ल्याउँछौँ र त्यसलाई चाहिँ हामीले चाहिँ यो नामा हो भन्नेसँग पनि जोड्न सक्छौँ। नामा हो भनेको चाहिँ घाम र यता चाहिँ हाम्रो सोनाबत्ती, रूपाबत्ती भन्ने जुन यो तिनवटा चिज आगो तत्त्व, अग्नि तत्त्वसँग चाहिँ हामीले जोड्न सक्छौँ। अनि त्यस्तै गरेर तपाईँ हामीले चाहिँ हैकामा भन्छौँ, बोखामा भन्छौँ, यो पृथ्वी तत्त्वसँग हाम्रो जोडिन आउँछ। र त्यस्तै गरेर अर्को भनेको चाहिँ यता हावा तत्त्व भन्छ। हावा तत्त्वलाई चाहिँ हामी केसँग जोड्न सक्छौँ भने यो जुन तिप्सुङमा मालुङमा भनेको चाहिँ वन जङ्गलसँग चाहिँ यो रिलेटेड रहन्छ र यो हावा चाहिँ साक्षेमा भन्ने चलन छ र साक्षेमा देऊ हाम्रो मान्ने चलन पनि छ। त्यस कारणले गर्दाखेरि यो दुईवटा चिजसँग चाहिँ एकदमै किराँत मुन्दुम, यो किराँत राई चामलिङ अन्तर्गतको कुरासँग मैले जोडेर यसमा चाहिँ भनिरहेको छु। हाम्रो धेरै किराँत राई दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूको विभिन्न भाषाहरूमा फरक फरक हुनसक्छ र मैले चाहिँ यो विशेष गरेर चामलिङ ल्याङ्ग्वेजलाई चाहिँ यहाँ जोडिरहेको छु। त्यस्तै गरेर हामीले चाहिँ यो पञ्चतत्त्व शक्तिलाई त्यसै भएको कारणले गर्दाखेरि किराँतीहरू चाहिँ प्रकृति पूजक हुन् र किराँतीहरू चाहिँ भगवान वा ईश्वर वा प्रभु परम ईश्वरको परिकल्पना गर्दैनन्। तर यो जुन हाम्रो यो पञ्चतत्त्वभन्दा एउटा माथिको छैटौँ तत्त्व छ, त्यसको विषयमा म पछि प्रकाश पार्नेछु र अहिले चाहिँ मैले तपाईँहरूलाई यति कुरा राख्न चाहेँ। र यहाँहरू सबैजनाले यो पञ्चतत्त्व शक्तिलाई जागृत गरेर अनि यो हाम्रो मुन्दुम शक्तिलाई जागृत गरेर हामीभित्र रहेको आत्मा, मन, शरीरमा रहेको चाहिँ सम्पूर्ण रोगलाई चाहिँ हामी निवारण गर्न सक्छौँ। त्यो मात्रै होइन, आत्मा, मन, शरीर मात्र होइन, तपाईँ हाम्रो घरमा रहेको र हाम्रो परिवारमा रहेको विभिन्न यो सायाको कुरा छ, जुन कुरा चाहिँ यो खिमछामछुइमासँगको कुरा छ, कुङसलमासँगको कुरा छ, यो कुराहरूसँग चाहिँ हामीले चाहिँ एकदमै जोडेर हेर्दाखेरि हामीलाई यो कुरामा पनि मुन्दुम अत्यन्तै महत्त्वपूर्ण छ र हरेक रोगसँग, हरेक समस्यासँग समाधान गर्नका निमित्त चाहिँ एउटा सोलुसन चाहिँ मुन्दुम शक्ति रहेको छ। त्यस कारणले गर्दाखेरि तपाईँहरू सबैजनालाई मुन्दुम महाज्ञान केन्द्रको तर्फबाट हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र मुन्दुम महाज्ञान केन्द्रले चलाइरहेको मुन्दुम हिलिङसँग तपाईँहरू पनि जोडिनुहोला र तपाईँहरूले जानेको कुरा पनि मलाई भन्नुहोला, सल्लाह सुझाव दिनुहोला।
र तपाईहरुकै माया, साथ, भरोसाले म अगाडि बढ्नेछु। आजको कुरामा मैले यति मात्र राख्न सकेँ। सबैजनालाई धन्यवाद छ। यो कार्यक्रम हेरेर फेरि पनि म भन्छु, तपाईहरुले एकदमै यो भिडियो हेरेर लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला। सबैको जय होस्, सबैको मङ्गल होस्, सबैको शुभ होस्, सबैजनाको सधैँ स्वास्थ्य लाभको कामना गर्दछु। किनभने हाम्रो स्वस्थ स्वास्थ्य नै धन रहेछ भन्ने कुरा चाहिँ यहाँहरू सबैजनालाई अवगत गराउँदै म आजको कार्यक्रमबाट बिदा हुन्छु। जय मुन्दुम।